यो बिहानीको घाम घरको आँगनबाट उदाएर फेरि पुरानो यादहरू जगाउँदैछ। काठमाडौँको हल्ला छोडेर आज फेरि आफ्नो गाउँमा एक दिन बिताउन आएको छु। परेवाको घुरघुर यो साउनले नै बुझाउँछ, यो सहर होइन, यो गाउँ हो। यो मेरो घर सानो भए पनि माया भरियो। यो आँगनमा त कति यादहरू छन् बच्चा बेलादेखि अहिलेसम्म। अनि यो हो गाउँको रियल सिन। दाजुमाइला तयारी गर्दै हुनुहुन्छ रक्सी पकाउन, भाँडाहरू मिलाउँदै, आगो तयारी गर्दै। यो पनि हाम्रो संस्कृतिको एक पार्ट हो। गाउँको जिन्दगी यस्तै हो, सिम्पल, रियल अनि मनबाट माया लाग्ने। हेलो साथीहरू, welcome welcome back to my YouTube channel. मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आज चाहिँ हामी खाना खाएर दाप्चुकदेखि ल्याएको मस्याङ चाहिँ हावा लगाउने भनेर म ठाउँ बनाउँदैछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। एक लाइक, एक कमेन्ट, एक सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अब साथीहरूले देखिहाल्नुभयो होइन, म चाहिँ यहाँ हावा लाउँदैछु क्या साथीहरू यो मस्याङमा। अनि यत्तिको भएको छ, यसलाई चाहिँ भरे छिन्काउने, यताउता के के गर्ने गरिन्छ होइन साथीहरू। म चाहिँ कन्टिन्यू यो काम गर्नुपर्ने हुन्छ साथीहरू। गाह्रो छ, गाह्रो छ। हावा पनि त्यति चलेन कि के भएर हो यार। यसरी चल्छ यार, मजाले चलेन। नत्र यो यस्तो धुलोहरू त पुरै उता माथि माथिसम्म पुऱ्याउँथ्यो नि, हावा मजाले चलेको भए। त्यति मजाले चाहिँ चलेको छैन, घरिघरि चाहिँ चलिरहेछ हावा। यत्तिको चाहिँ हुनुपर्ने क्या। त्यही हो साथीहरू, म अब कन्टिन्यू हान्छु।
बानु नि, ये बानुको हुम आमसन चाहिँ फेरि होप्टा होप सेर बनेपछि हाम्रा सरको सरको चाहिँ।
ल साथीहरू, हामीले चाहिँ यति चाहिँ छिन्काइसकेका छौँ होइन। त्यही हो साथीहरू, यति बाँकी छ। अब यो पनि चरक्क लगाएर सकाउनु पर्ने भनेको 1 बजिसकेछ, 1 बजिसकेछ। अब कतिखेर साथीहरू सकाउनु पर्ने हुन्छ। उता हाम्रो अङ्कल आन्टी मासी दाल कुट्नुमा व्यस्त हुनुहुन्छ, हामी यता मस्याङ केलाउनमा व्यस्त छौँ। अनि अहिले चाहिँ घामले धेरै साह्रै पोल्यो क्या, त्यही भएर हामी चाहिँ बिसाउँदैछौँ। अब एकछिन बिसाउने अनि फेरि सुरु गरिहाल्नुपर्छ, नत्र भरे भ्याइँदैन। 1 बजे 2-3 रात पो भइहाल्छ नि त। ल है साथीहरू, हाम्रो दाजु साइँला पनि आइसक्नु भएको छ। अनि हाम्रो मम्मीलाई पालो दिनुभएको, अनि हामी चाहिँ धमाधम दिइरहेछौँ। साथीहरू, दाप्चुकको मस्याङ चाहिँ यति भएछ, यति। एक बोरा पनि भएन छ, ठुलो बोरा चाहिँ 50 केजीको बोरा, 30 केजीभन्दा चाहिँ अलिक बढी रहेछ। दाइको त्यति बाँकी छ, अनि त्यसपछि सक्यो। ल साथीहरू, माल सामानहरू चटक्क पारामा बोकेर लानुपर्ने हुन्छ। तर कसरी भ्लग गर्ने यार? आमामामा, यस्तो त भ्लग गर्ने त आमामामा। सामानहरू मस्याङ चाहिँ अघि घर पुऱ्याएर आएको, अनि यो अरू सामानहरू चाहिँ भर्खर लाँदैछु साथीहरू। साथीहरू, अब लुगा पो धोइन्छ जस्तो लाग्यो, के के गरिन्छ होइन। बेहोरा त नि यसको कस्तो खालको बेहोरा तेरो बेहोरा नदेखा। मलाई थाहा थियो कि यस्तै गर्छ भनेर। अगाडि बस्दासम्म ड्याङ ड्याङ र डुङ डुङ, अनि अलिकति यता आइसकेपछि गर्छ। बाख्राहरू पनि अगाइसक्यो, पेट अगाइसक्यो, ड्याम ड्याम। ल साथीहरू, आइया। ल है साथीहरू, भोलि काठमाडौँ जाने हाम्रो दिदी घाँसबारी दाउराबारीमा आउनुभएको छ। अब सकिन्छ त? म यहाँ आफू लुगा धुन पनि अल्छी मानेर बसिरहेको बेलामा त्यही हो। ल है साथीहरू, टेरीका काम आजको यति मात्रै भयो यार। मसँग यताउता हावा लगाउने काम मात्रै भयो होइन। अनि त्यसपछि केही पनि गरिएन। लुगा धुम केही भनेको जाडो पनि भयो। हिजोको मस्याङ झार्ने कामले अलिकति जिउसिउ पनि दुखेकोले अल्छी पनि लाग्यो। अनि आज चाहिँ केही पनि गरिएन, त्यति काम गरियो। कति 2-3 बजीसम्म त्यति गरियो। त्यसपछि आएपछि हातखुट्टा यसो लुगासुगा फेरियो। अनि त्यसपछि त केही गर्नै मन लागेन। त्यसपछि चाहिँ त्यही हो साथीहरू, म अहिले चाहिँ आराम गर्दैछु। अब 5 पनि बज्न लागेको छ होइन। अब चाहिँ खानासाना पकाएर अनि खाएर सुत्नुपर्ने हुन्छ साथीहरू। त्यही हो, अब खाना खाएको खाना पकाएको के देखाउनु होइन। अब आजलाई यति नै गरौँ होइन। आजको भिडियो यस्तै भइहाल्यो। अब आगामी दिनमा भोलि पर्सितिर अझै के के गर्छु होइन, अब गाउँले जीवन तपाईँलाई देखाउने कोसिस गर्नेछु। त्यही हो साथीहरू, साथ सपोर्ट देखाउनु होला, माया गर्नु होला। अनि च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। अनि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब त जरुर गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु र भोलि फेरि अर्को नयाँ भ्लगमा हामी पक्कै भेट्नेछौँ भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। बाई साथीहरू।